यति बेला हामीसँग हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
यति बेला नेपाल सरकारले सुकुम्बासी भनिएकाहरू जो थापाथली, जडीबुटी, यो तपाईँको गरीगाउँ, तिनकुने लगायत ठाउँमा चाहिँ सुकुम्बासी बस्ती रहेको थियो र त्यो ठाउँमा रहेका सुकुम्बासी बस्तीहरूलाई अहिले उठाइएको छ, हटाइएको छ। यसमा श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङले खुलेर विरोध गरिरहनु भएको छ। अब सबैले तारिफ गरिरहँदाखेरि हर्क साम्पाङले चाहिँ किन विरोध गरेको होला सरकारलाई?
यस्तो भएको हो, अब वास्तवमा भन्ने हो भने सुकुम्बासीहरू जो यो देशको सार्वभौम नागरिक हुन्, बालेनजीको, मेरो, तपाईँको, हर्कजीको जति हक छ यो देशमा, सुकुम्बासी भनिएका देशभक्त दाजुभाइ दिदीबहिनी आमा बुवा सबैको त्यति नै हक अधिकार छ यो माटोप्रति, यो देशप्रति, यो भूगोलप्रति। र उनीहरूलाई चाहिँ थर्ड क्लास नागरिकको रूपमा मानौ उनीहरू रोहिङ्गा शरणार्थी भन्दा पनि तल्लो दर्जाका नागरिक हुन् र उनीहरू प्रजा हुन् र उनीहरूलाई जे गरे पनि हुन्छ भन्ने हेपा प्रवृत्तिबाट, पेला प्रवृत्तिबाट, शोषक दृष्टिकोणले, सामन्ती तरिकाले र अत्याचारी तरिकाले जसरी दिनदहाडै डोजर लगाएर सुकुम्बासी बस्तीलाई स्वाहा बनाइयो, तबाह बनाइयो, यो कुतर्क निर्माण गरेर कि त्यहाँ हुकुमवासीहरूको राज छ, त्यहाँ धनाढ्यहरूको रजगज छ भनेर झुटो परिकथा परिकल्पना गरेर सामान्य अपवादका घटनालाई मेन स्ट्रिम घटना बनाएर, जबकि केही मानिसहरू साँच्चै त्यहाँ बाहिरबाट आएर बसेका थिए होलान्, उहाँहरूको परिभाषामा भन्दा हुकुमवासी थिए होलान्, तिनको अन्त पनि जग्गा थियो होला, तर त्यो सयकडा 2-3% हो, तर
थिए होइन नि, तपाईँको धेरैको पाइसकियो सर।
धेरैको होइन, 3%को हो। 97% मान्छेहरू त्यहाँ असली सुकुम्बासी नै थिए। तिनलाई रुवावासी गरेर, तिनको घर भत्काएर, तिनलाई चिलबिल गरेर जसरी गुण भत्काइएको चराहरूलाई बिजोग तरिकाले लखटिन्छ, त्यस्तै पापी तरिकाले उहाँ त्यसरी लखट्दाखेरि आज हेरि नसक्नुको दृश्य, तपाईँ जुन दृश्य हेर्नुहुन्छ आँखाबाट आँसु आउँछ, हृदय विदारक दृश्य देखिसकेपछि भावुक प्रकृतिको दयालु इमान्दार देशभक्त व्यक्तित्व श्रम संस्कृतिका पार्टी माननीय हर्क साम्पाङज्यूको मन अत्यन्तै रोयो र उहाँमा आक्रोशको ज्वालामुखी दन्कियो र उहाँले अहिले अलोकप्रिय सत्यको प्रवक्ता बनिरहनु भएको छ र लोकप्रिय झुट विरुद्ध लडिरहनु भएको छ। बालेन सरकारले निर्माण गरेको अल्गोरिजमले जुन सोसाइटी निर्माण गरेको छ त्यसले लोकप्रिय झुटको बेलुन उडाइरहेको छ।
होइन, जस्तै यो सहरको बिचमा रहेको जो बस्ती थियो त्यो त एक प्रकारले हटाउन आवश्यकता पनि त थियो होला नि त। त्यहाँ तपाईँको हरेक दृष्टिकोणले त्यहाँ उपयुक्त थिएन होला त्यो ठाउँ, होइन? प्रकृति प्रकोपकोदेखि लिएर हरेक दृष्टिकोणले, त्यस कारणले पनि त्यसलाई व्यवस्थित गर्नै पर्ने थियो होला।
होइन, त्यसलाई हटाउनु पर्दैन थियो। अलिक दूरदर्शी तरिकाले जाँदाखेरि तपाईँले भने जस्तो व्यवस्थित गरेर सरसफाइ गरेर त्यसलाई चिटिक्क सिँगार्नु चाहिँ पर्थ्यो, चिटिक्क सिँगार्नु पर्थ्यो। हो, के गर्नु पर्थ्यो भने
भनेको मतलब तपाईँको सरकारले नै त्यहाँ चाहिँ तपाईँको एक तले सबैको पक्की घर बनाइदिएर होइन, एकै तरिकाको कोलोनी जस्तो बनाइदिएर राख्नुपर्ने थियो।
हो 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 हो, तर यो सरकारले त्यो किन गर्दैन र किन गर्न चाहँदैन भने एडिबीको अरबौँ लोन यसलाई स्याङ्सन गर्नु छ, यसले लोन खाइसकेको छ र थप लोन एकीकृत बागमती सभ्यता आदि इत्यादिको नाउँमा अरबौँ थप लोन एडिबी र वर्ल्ड ब्याङ्कबाट, एसियन डेभलपमेन्ट ब्याङ्क र विश्व ब्याङ्कबाट 55 अर्ब त अलरेडी यिनीहरूले पहिलेदेखि लिएको। महानगरपालिकाको प्रमुख हुँदै बालेनजीले ती बस्तीहरू हटाउन जोड गरेको, त्यतिखेर केपी शर्मा ओलीज्यू सरकार प्रमुख हुनुहुन्थ्यो, उहाँको केही जोड चलेन, त्यसकारण उहाँ ब्याक भएको अवस्था, तैपनि छापामार तरिकाले बेला बेलामा गएर ड्याङडुङ डोजर लगाउने तरिका उहाँको थियो। अब अहिले उहाँको हात जगन्नाथ भयो, उहाँलाई रोक्न कसैले सकेन र उहाँले तबाह गरिदिनु भएको छ। बम्बार्डिङ भएपछिको बस्ती जस्तो हुन्छ, भूकम्पले जर्जर बनाएको बस्तीभन्दा पनि खतरनाक तरिकाले त्यहाँ अब कहाँ डोजर चलाइएन, मन्दिरमा डोजर चल्यो, गुम्बामा चल्यो, अनि घरहरूमा चल्यो, सम्पदामा चल्यो, सबै ठाउँमा चलेर हेर्दा हेर्दै त्यो बस्ती स्वाहा भएर त्यहाँ थुप्रै बालबालिका, रोगी वृद्धहरूको बिचल्ली भएको छ।
होइन, त्यसो त स्कुल पनि भत्कियो तपाईँको यो जडीबुटीमा एउटा के सरस्वती आधारभूत कि के भन्ने विद्यालयहरू छ, त्यो पनि भत्किएको देखाइरहेको थियो।
हो, भत्कियो। अब
तर यति हुँदाहुँदै पनि तपाईँको भावनामा बगेर मात्रै पनि त भएन होइन। तपाईँको सधैँभरि यही सहरको बिचमा टहरो राखिरहने हो भने होइन, यो सुकुम्बासी बस्ती राखिरहने हो भने फेरि हामी कल्पना चाहिँ युरोप अमेरिकाको कुरा गर्छौँ होइन, तपाईँको टोकियो र न्युयोर्कको कुरा गर्छौँ, कल्पना चाहिँ त्यो तरिकाले गर्छौँ। तर फेरि हाम्रो अवस्था चाहिँ तपाईँको सहरको बिचबिचमा त्यसरी छाप्रो टहरोहरू बनाएर चाहिँ प्लास्टिकको छानहरू लाएर चाहिँ बसेको घरहरूलाई हामी बचाउनुपर्छ भन्छौँ। त्यसो त कहिले चाहिँ हामी टोकियो र न्युयोर्क पुग्ने त?
होइन, सबै देश चाइना जस्तो हुँदैन। चाइनामा कुनै पनि सुकुम्बासी देखिनु अपराध सरह मानिन्छ र जुन एरियामा सुकुम्बासी देखिएको रगत सङ्कलन हुन्छ त्यो एरियाको पार्टीको इन्चार्जलाई पनि कारवाही हुन्छ र प्रशासकीय प्रमुखलाई पनि निलम्बन हुन्छ। चाइनाले सी जिनपिङ सत्तामा आइसकेपछि कमसेकम 25 करोड गरिबहरूलाई गरिबीको रेखा मुनिबाट मुक्त गरेर श्रम फ्री कन्ट्रीको रूपमा चाइनालाई डेभलप गर्यो। तर तपाईँलाई म याद दिलाउँछु, श्रम कहाँ छैन, नहोस्, सुकुम्बासी बस्ती कहाँ छैन, यहाँभन्दा 10 गुणा अव्यवस्थित लथालिङ्ग सुकुम्बासी बस्ती त धरावीमा छ। तपाईँ युट्युबमा गएर भिडियो हेर्नुहोस्, त्यही धरावी छेउमा संसारको खरबपति गौतम अडानी र मुकेश अम्बानीहरूको विलासी महल छ।
कहाँ धरा
धरावी भनेको मुम्बईमा स्लम एरिया, संसारको दोस्रो ठुलो स्लम एरिया, जहाँ चाहिँ दसौँ लाख बिसौँ लाख मान्छे केही स्क्वायर किलोमिटरभित्र गुन्द्रुक खादिए चाहिँ खादिएका छन्।
ए ए हजुर,
भाइ और बहनों हम राम राज्य ल्याएंगे भनेर मोदीले भाषण गर्छन् नि।
होइन तपाईँको,
सहरको सभ्यतालाई गिज्याइरहेर धरावी त्यहाँ बाँचिरहेको छ। तपाईँले युट्युबमा सर्च गर्नु भने धरावीको तपाईँले फुल भिडियो त्यहाँ जो भ्लगरहरूले बनाएका छन् त्यो हेर्दा तपाईँ हेर्नै सक्नुहुन्न, तपाईँलाई सोफोकेसन हुन्छ, उकुस मुकुस हुन्छ।
होइन तपाईँको हजुर, भारत त तपाईँको कुनै त्यस्तो विकसित देश रहेन होइन।
त्यो भिडियो त हेर्न सकिँदैन भने
नेपाल र भारत भौगोलिक हिसाबले उस्तै उस्तै र नजिक पनि र विकासको हिसाबले पनि उस्तै उस्तै।
होइन नि, तपाईँ यसरी हेर्नुपर्छ।
तर त्योभन्दा अझै हामी त तपाईँको हामी त कल्पना गर्छौँ नि त, आहा अमेरिकाको न्युयोर्क, आहा वासिङटन, आहा चाहिँ तपाईँको टोकियो, जापान, कोरिया भन्छौँ नि हामी।
अमेरिकामा पनि छ, होइन? अमेरिकामा गरिब छैन।
त्यस्तो देशको कल्पना चाहिँ गर्छौँ, त्यस्तो देशको सपना चाहिँ देख्छौँ होइन, आहा कति सुन्दर सहर, त्यस्तो भइदियो हुन्थ्यो, कति व्यवस्थित सहर भन्छौँ। व्यवस्थित चाहिँ हामी त्यस्तो खोज्छौँ क्या, न्युयोर्कको जस्तो, टोकियोको जस्तो, कोरियाको जस्तो, अझै भनौँ दुबईको जस्तो, सिङ्गापुरको जस्तो व्यवस्था चाहिँ त्यस्तो भए आहा भन्छौँ। फेरि अझै तपाईँको हामी चाहिँ यहाँनिर सहरको बिचबिचमा अझै यहाँ भ्रिकुटी मण्डपमा पनि छ नि तपाईँको यो प्लास्टिकको पाल टाकेर त्यसले कति कुरूप बनाएको छ होइन। भ्रिकुटी मण्डप यत्रो ठुलो सिंहदरबार नजिकै छ, देशका प्रमुख प्रशासकीय भवन, त्यसको आडैमा तपाईँको हेर्ने भने तपाईँको प्लास्टिकले ढाकेको विशाल बजार छ, त्यसले कति कुरूप बनाएको छ।
यसको मूल तर्क बुझौँ न, भारत पनि संसारको सभ्य विकसित देश भन्छ आफूलाई, ठुलो इकोनोमी हो। अब ऊ अब माथि आउन खोजिरहेछ,
आउनु खोजेको चाहिँ हो।
ठुलो सिटी हो, ठुलो देश हो। मुम्बई त झन् औद्योगिक नगरी हो।
हो हो।
अमेरिकामा पनि छ, अमेरिकामा पनि छ। त्यो चाहिँ तपाईँलाई के हुन्छ भने विकसित देशहरूले तपाईँलाई जे देखायो तपाईँले त्यही देख्ने हो, लुकाइएका चिज देख्न पाइँदैन। हाम्रो पनि त तपाईँको चिटिक्क काठमाडौँलाई गएर तपाईँले फोटो खिचिदिनु हो भने, भिडियो बनाइदिनु हो भने एआईबाट बनाएको हो कि क्या हो भन्छन् कि, अलिक राम्रो डिजिटल क्यामेराले लाइट राम्रो आएको बेलामा खिचिदियो भने होइन।
हो हो।
बन्न त ब्युटिफिकेसन त भएको छ, यो बालेनजीले मात्रै गरे होइन, यो सबैको पहलमा भएको हो। धरानमा खिच्यो भने पनि त्यत्तिकै सुन्दर हङकङ जस्तो देखिन्छ, त्यही कोर सिटीको खिच्ने हो भने। तर जहाँसम्म सहर बाहिरका चिजहरू छ, चक्रपथभन्दा अलिक बाहिर रहेका ठाउँहरूमा तपाईँले गरिबहरूलाई म्यानेज गर्न नसक्दा चाहेर नचाहेर गरिबहरूको बस्ती छ हो।
हो।
के गर्नु पर्थ्यो भने यहाँ हर्क साम्पाङजी जस्तो प्रधानमन्त्री, म जस्तो अर्थमन्त्री भइदिएको भए हामी के गर्न सक्थ्यौँ भने, जस्तो तपाईँले अब हेर्नु, अदालतको एउटा आदेश छ। अदालतको आदेश चाहिँ के भन्छ भने सरकारी जमिन नबाँड्नु भन्छ।
ए हो।
तपाईँ के गर्नुहुन्छ? तपाईँले अब सैकडौँ बिघा जग्गा किन्नुपर्छ, हजारौँ रोपनी जग्गा किन्नुपर्छ उनीहरूलाई व्यवस्थित गरेर राख्न। त्यो भनेको फेरि बालेन शाहजीको पकेटको गोजीको पैसा खर्च गरेर त्यहाँ राख्ने होइन, त्यो सम्भव पनि छैन, मन्त्रीहरूले गर्ने पनि होइन।
हो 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 हो।
त्यो गर्ने भनेको के भने हाम्रो करबाट हामीले तिरेको करबाट अरबौँ खरबौँ बजेट बनाएर उनीहरूलाई व्यवस्थित गर्नुपर्छ।
हो हो हो
गर्ने हो भने पनि राज्यलाई अतिरिक्त व्यवहार भयो कि भएन? तपाईँले अहिले सुकुम्बासीलाई गएर हरेक महिना करोडौँ दिनु पर्थ्यो? पर्दैन थियो।
हो हो हो
उनीहरू सुँगुर पालेर होस्, बुङ्गुर पालेर होस्, चल्ला हाँस पालेर होस्, बाख्रा पालेर होस्, गाई पालेर होस्, अथवा उनीहरू जेसुकै गरेर किराना पसल राखेर, भट्टी पसल राखेर जेसुकै गरेर भने पनि सेटल भएको थिए।
हो
कोही ज्यामी काम गर्थे, अब अलिकति कोही चेलीबेटीहरू गलैँचा बुन्न जान्थे, अलिअलि दुई चार कक्षा पढेकाहरूले काहीँ काहीँ रोजगारी पनि पाएका थिए, कलेज जाने पनि छन् अहिले होइन। कोही विदेशमा थिए, कोही रोजगारीमा थिए, उनीहरू स्वरोजगार पनि थिए र आत्मनिर्भर थिए। सुकुम्बासी त्यस्तो बस्ती हो जहाँ बिचौलिया भएर, धन्दा सेट भएर ठग्ने ठाउँमा, लुट्ने ठाउँमा छैनन्, गर्ने ठाउँमा, बनाउने ठाउँमा यो सहर निर्माणको लागि सुकुम्बासीको ठुलो योगदान छ। तपाईँले अहिले काठमाडौँमा मधेसी मुलुकको कुरा छोड्नुहोस् होइन, यहाँ तपाईँले जति पनि पहाडिया मुलुकको ज्यामी मजदुरहरू देख्नुहुन्छ त्यो 5 जना मध्ये 2 जना सुकुम्बासी बस्तीकै हुन्छ।
हो
यो कुरा ख्याल गर्नुहोला। अब त्यो काठमाडौँको ब्युटिफिकेसन, हाम्रा घरहरू बनाउन, हाम्रो सहर सजाउन उनीहरू चाहिने, हेर्नुहोस् है, त्यो पनि सस्तो श्रममा खपत हुने। अनि त्यसपछि तिनीहरू बिचरा बरु आफ्नो पीडामा आफै मरिरहेका छन्, रोइरहेका छन्।
अँ
सरकारले 1 रुपियाँ रासन कार्डबाट 1 रुपियाँ राहत दिँदैन तिनीहरूलाई। ज्यानमारा महँगी छ, हात फैलाउन आएको थिए सुकुम्बासीहरू। वास्तवमा पीडा त सबभन्दा बढी त्यहाँ होला नि।
हो
सिंहदरबार घेरेर हामी बाँच्न नसक्ने भयौँ, सरकार हामीलाई खानेपानी दिए, हाम्रो ढल व्यवस्थित गरिदिए, हामीलाई लाल पूर्जा दिए, हामीलाई यो गर भनेर उनीहरूले नगर्नु नै वास्तवमा उनीहरूको भुल भएछ कि।
हो ए अँ
उनीहरूले माग्नु पर्थ्यो लाल पूर्जा, उनीहरूलाई त्यहाँ दिनु पर्थ्यो लाल पूर्जा। उनीहरू हेर्नुहोस् कस्तो मानवीय समस्या छ भने, अब म दुई चारवटा कुरा गर्छु। प्र्याक्टिकल कुरो चाहिँ के हुन्थ्यो भने लगत सङ्कलन गर्नुहोस् पहिला।
ए अँ
लगत सङ्कलन गरेर त्यहाँ अहिले हुकुमबासी हुकुमबासी भनेर भनेका छन्, नक्कली सुकुम्बासी जो जो छन् तिनलाई तपाईँले सम्झाइ बुझाइ गर्नुहोस् सुरुमा। तपाईँहरूको यहाँ जग्गा जमिन रहेछ बाहिर, तपाईँहरू खुरुक्क यहाँबाट जानुहोस्, जानुहुन्छ कि कारवाही गरौँ?
हो हो हो
गएनन् भने अटेरी गरे भने अटेरी गर्नेलाई कारवाही गरिदिए हुन्छ।
हो
तर वास्तवमा मान्थे। अहिले त यो सरकार अलिकति अटोक्रेटिक तानाशाही टाइपको छ, हेर्दा लोकतान्त्रिक देखिए पनि सरकारसँग डराउँछ मान्छे, किनभने सेना गइहाल्छ त्यहाँ होइन।
हो अँ अँ
त्यसो गरेर नक्कली सुकुम्बासीलाई त्यहाँबाट हटाएर अब तपाईँले के गर्नुहोस्, घरहरू त छ नि, नक्कली सुकुम्बासीहरूको घर छ, अनि सरकारीकरण गर्नुहोस् सुरुमा, किनभने यिनीहरूको अन्त पनि छ भनेर त्यो जायज त।
अँ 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 अँ
अब गर्नुहोस् के भन्दा त्यहाँ जो सुकुम्बासीहरू छन् उनीहरूलाई चाहिँ त्यही घर र जग्गा दिलाउनुहोस् तपाईँले सुकुम्बासीलाई, जो हुकुमबासीले छोडेर गए। अन्त घर छ, के छ, जग्गा छ, अब त्यहाँ पनि ओगटेर बसेका छन्, बुढो गोरुले गाई ओगटेर भने जस्तो, तिनीहरूलाई हटाउनुहोस् पहिलो।
हो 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 हो
दोस्रो, अब तपाईँले के गर्नुहोस्, सबै प्रमाणीकरण गर्नुहोस्। त्यहाँ तपाईँलाई एउटा अर्को मानवीय समस्या छ, त्यहाँ नागरिकता नभएका, राष्ट्रिय परिचय पत्र नभएका हजारौँ हजार मानिस छन्। बिचरा कहाँ जन्मिए, कसको पापको निशानीको रूपमा कुन गल्लीमा जन्मिए, कहाँ हुर्किए, बुवा आमाको ठेगान छैन, कुन ठाउँबाट आए, कोही जोगी सन्यासी भएर आए, त्यो बस्तीमा घुस्रिएका छन्। तिनीहरूलाई के मतलब छैन, उनीहरूले राज्यबाट सुविधै चाहँदैनन्, उनीहरूलाई न भत्ता आउँछ न केही आउँछ, उनीहरू यत्तिकै मर्न आएको हो क्या त्यहाँ। वास्तवमा जीवन जिउन होइन, उनीहरू मर्न अभिशप्त थिए। हो, जीवनदेखि हारेर थाकेर बसेका थुप्रै मान्छेहरूलाई तपाईँलाई अर्को समस्या छ, तिनको प्रमाणीकरण हुन गाह्रो छ, भोलि पनि गाह्रो छ।
ए हो
तपाईँले के गरिदिनु भएको छ, तपाईँले राष्ट्रिय परिचय पत्र वा नागरिकता, आफ्नो आइडेन्टिटी खोल्ने, तीन पुस्ते खोल्ने कुराको लगत सङ्कलन गर्दै हुनुहुन्छ। म दाबी गर्छु, म पनि त्यहाँ पुगेर हेरेको छु, बसेको छु भूमिगत हुँदादेखि अहिलेसम्म।
ए
त्यहाँ हजारौँ देशमा लाख, 1 लाखभन्दा 1.5 लाखभन्दा बढी मान्छे त अनाथ छन् क्या, अनाथ सडक बालबालिकाहरू त्यहाँ हुर्किए नि त, कोही के भए कोही के भए, उनीहरूको बुवा आमाको ठेगान छैन। अब तपाईँले तिनीहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? ती बच्चामा त्यहाँ आए, तिनको केही प्रमाण थिएन, नागरिकतै बनेन, किनभने उनीहरूले जागिर खानु पर्दैन थियो, नागरिकता बनाउनु आवश्यक छैन। अब ज्यामी काम गरेर बाँच्न त तपाईँलाई नागरिकता नचाहिएला नि त, उनीहरूले जमिन किन्नु छैन। हेर्नुहोस् है, शुद्ध सुकुम्बासी हुन् नि, या मान्छे कुतर्क गर्छन् के, दुई पैसा कमाए किन किनेनन् भन्छन्।
हो हो
तपाईँलाई म भन्छु, त्यहाँ कैयौँ मान्छेको नागरिकता छैन। अब तपाईँ मानवीय हुनु पर्यो, तपाईँले राज्यले एउटा कानुन बनाउनु पर्यो। हुन त अहिलेको नागरिकता विधेयक खुकुलो छ, त्यतिले पनि पुग्दैन। एउटा कानुन के बनाउनु पर्यो भने यति वर्षदेखि फलाना बस्तीमा स्थापित भएको मान्छेलाई 4 जना वा 10 जनाले सरजमिन गरेमा उसले नागरिकता पाउने भन्ने कानुन ल्याउनु पर्यो तपाईँले।
त्यो कानुन ल्याएपछि मात्रै व्यवस्थित हुन्छ। अब अहिले समस्या के पर्दै हो भने त्यो भत्काएपछि ती लाखौँको सङ्ख्यामा देशभरि त्यहाँ हजारौँ छन् ती सुकुम्बासी बस्तीमा, ती मान्छेको केही छैन कि अब उनीहरूलाई प्रमाणित पनि गर्न सक्दैन राज्यले, तिनको केही पनि छैन भनेपछि तिनको लागि त भगवान छ नि। हेर्नुहोस्, भगवानको कानुनमा भगवानको विधानमा त पक्कै दण्ड छ कि यस्तो अपराध गर्नेहरूलाई। अब यहाँ के हुन्छ, मैले भन्न खोजेको ल ठिक छ, त्यहाँ प्रमाणीकरण गरेको सुकुम्बासीलाई तपाईँले के गरिदिनुहोस् भने लाल पूर्जा दिलाइदिनुहोस्, त्यसपछि त्यहाँ भएको घरको नक्सा बनाइदिनुहोस्, अनि त्यसपछि बाटो बनाइदिनुहोस्, ढल लगिदिनुहोस्, बिजुलीको सुविधा दिनुहोस्, खानेपानीको सुविधा दिनुहोस्। हो, तपाईँले गर्ने आधारभूत मानवीय काम त्यो थियो क्या, त्यो घर भत्काउने होइन। अब तपाईँलाई के हो त्यहाँ त इन्द्रजी, ती बस्तीहरूमा चाहे मनोहरा होस्, चाहे तपाईँको त्यो थापाथली होस्, चाहे जहाँसुकैको होस्, त्यो बस्तीमा अरबौँ अरबको सम्पत्ति संरचना भत्कियो, मान्छेहरूले ताली ठोके। तपाईँलाई एउटा कथा म बताइदिन्छु, त्यो तिन तला घरको कथा आछ नि, त्यो तिन तला घर हेर्दा साँच्चै धनी मान्छेको देखिन्छ होइन, मान्छे रमाए, कस्तो प्रवृत्ति के, यहाँ जेन्जीमा आगो लाग्दा पनि मान्छेले थप्पडी मारेका छन्। त्यो घरको के अपराध थियो? त्यो त वास्तवमा एउटा राज्यको लागि काम लाग्ने, व्यक्तिको लागि काम लाग्ने संरचना थियो नि। मान्छेले वाउ भनेर ताली ठोके, हुकुमवासीको भने। म भन्छु, तपाईँ सुकुम्बासी भएर कोही मान्छे जन्मिन्छ के ऊ सुकुम्बासी भएरै मर्नु? योभन्दा अपराधी कुरो केही हुन्छ? म त्यो घरको कहानी तपाईँलाई बताइदिन्छु। मलाई फोन आयो, कुरो के रहेछ भने वास्तवमा कोही मान्छे त्यहाँ सुकुम्बासी भएर गयो, टुङ्गिएको थियो, अब उसको बालबच्चा जन्मियो, मेहनत गरे, दुःख गरे, एउटा भाइले ठेकदारी गरेछ सानोतिनो होइन, अनि अर्को भाइ विदेश बसेछ, अनि छोरीले अलि कमाउँदै रहेछ, बुवाले पनि कमाउने, चार पाँचजनाले कमाउने, अनि पसल पनि राखेको रहेछ उनीहरूले। त्यसबाट दुई चार पैसा जोडेर उनीहरूले यसो घर बनाएछन्। त्यो घरमा आँखा लाग्यो, हेर्नुहोस्, मान्छेले बुइ बुइ गरे। भनेपछि कोही अस्ट्रेलिया छन् अहिले सुकुम्बासी भनिनेको छोरा छोरी, कोही मलेसिया छन्, कोही युरोप छन्, कोही अमेरिका पनि पुगेका होलान्, कोही सानोतिनो ठेकदारी गर्छन्, तर उनीहरू केमा छैनन् थाहा छ?
हो हो हो।
घुस खानीमा छैनन्, लुट्टीमा छैनन्।
कोही त तपाईँको राजनीति गरेर पार्टी नै खोलेका छन् नि,
पार्टी खोलेका छन् तर राज्यमा त पुगेका छैनन् नि, लुट्ने ठाउँमा त पुगेका छैनन् नि।
पुगेको छैन।
ल मलाई बताउनुहोस्, एउटा सुकुम्बासीले राज्यमा कहाँ लुट्यो? क्राइममा गयो होलान् कोही, बाटो बिराएर फेरि तिनीहरूलाई त मेन स्ट्रिममा ल्याउन सकिन्छ नि। इनोसेन्टली खान नपाएपछि उनीहरू क्राइममा गयो होलान्। अब के हुन्छ हेर्नुहोस्, कठैबाट त्यो हर्क साम्पाङले पनि सेयर गर्नुभएको छ, उहाँको हृदय र हाम्रो हृदय भतभती पोल्नुको कारण त्यही हो। अब तपाईँले त्यहाँ कति विद्यार्थीको पढाइ भङ्ग गर्नुभयो, पढाइ सिद्ध्याउनु भयो, ल हेर्नुहोस् त, अब उनीहरू कहाँ गएर पढ्छन्? यो सेसन उनीहरूको सकिएन, परीक्षा आउँदैछ, स्कुल भत्कियो। अब मनोहराको बच्चा बच्ची गएर उहाँ राखेका टोखा सोखा कहाँ राखेको छ, अब स्कुल कहाँ जाने उनीहरू? पढाइ सिद्धियो कि सिद्दैन? कतिले नजिकै जागिर गरेका थिए,
तर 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 नयाँ शैक्षिक सत्र भर्खर सुरुवात हुँदैछ, पढाइ त स्कुल सिफ्ट गर्नु मिल्ला।
मिल्छ, तर मनस्थिति भाँडियो कि भाँडिएन भने मान्छे नयाँ ठाउँमा जाँदा होमसिक हुन्छ, उसलाई सेटल गर्ने टाइम लागेन भने हामीले भने जस्तो टक्क स्टेरियो टाइपले लाने बित्तिकै टक टक टक, तपाईँ एउटा डेराबाट अर्को डेरा सर्दा त नोस्टाल्जिक हुनुहुन्छ भने त्यो त घर भत्किएको छ, उसको मानसिकता के छ?
हो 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 हो।
यहाँ एउटा बच्चा देखिरहेको थिएँ, यहाँ भन्यो भने साइबर साइबर के गर्लान्, अब बालेन शाहजीलाई नि टार्गेट गरिरहेछन् बच्चाहरूले, हामी ठुलो भएपछि यसो गर्छौँ भनिरहेछन्। र याद गर्नुहोला, यो पृथ्वीमा कानुन भने नि मान्छेले बनाएको, उहाँले के बहाना बनाउनु भयो थाहा छ? नदी किनारका बस्तीहरूमा बाढी चल्यो, उनीहरूलाई हामी सबै ठाउँमा लान्छौँ, उनीहरूलाई बचाउँछौँ। अरे बालेन शाहजी, नदी किनारमा कति घर छ तपाईँले याद गर्नु भएको छ? तपाईँले देख्नु भएको छैन? सबैको घर नदीभन्दा पर 200 मिटर हाम्रो जस्तो पर छ, छैन?
समुद्र किनारमै छ नि, समुद्रमाथि हुन्छ।
अरे समुद्र किनारमा खरबौँ रुपियाँको सपिङ कम्प्लेक्स छ, होटल छ, मल छ, व्यक्तिको पर्सनली विलासी महल छ। यहाँ त कमसेकम समुद्र छैन, यहाँ त तुफान सुनामी आउँदैन। भनेपछि विदेशमा पनि समुद्र छेउमा सुनामी आउने ठाउँमा महलहरू छ। अनि यहाँ तपाईँले त्यसो भए भूकम्पीय जोखिममा आधा नेपाल छ, सबै हटाइदिने। पहिरोको जोखिममा पहाडका प्राय सबै बस्तीहरू देखिन्छ, अनि पहिरोको जोखिममा रहेको बस्तीलाई तपाईँ व्यवस्थित गर्नु पर्दैन त्यसो भए। अनि नदी किनारको भन्नुहुन्छ भने यहाँबाट नारायण तपाईँ मुगलिन हुँदै जानुहोस्, सबै नदी किनारको बस्ती हो त।
भने उहाँले जुन बाना अनि नदी किनारेमा भएको बस्तीमा बाढी पहिरो जाने चाहिँ त्यही सुकुम्बासी कहाँ रहेछ, त्यो गोल्डन हाउसलाई बाढीले छुँदैन। अनि तपाईँ यहाँबाट जानुहोस्, तपाईँ अहिले जुन करिडरबाट आउनुहुन्छ त्यो भद्रकुमारी घलेको घर भत्काइएको छ। भद्रकुमारीको पवित्र उद्देश्यका साथ खोलिएको त्यो विद्यालय भत्काउने सरकारले त्यो सेतो पुल छेउको सेतो रेस्टुरेन्ट नदी किनारमै छ त, अनि त्यो गोल्डन हाउस त्यत्रो त्यसलाई किन देख्दैन भने नदी किनारका बस्ती हटाउने यो सब नाटक हो। यो भित्री नाटकको अन्तर्गत के हो भने यहाँ क्रूर सपना छ। त्यो क्रूर सपना के भने एसियन डेभलपमेन्ट ब्याङ्क र वर्ल्ड ब्याङ्कको लोन यिनीहरूले अलरेडी ल्याएका छन्। त्यो लोन स्याङ्सन गर्न उनीहरूले दबाब दिएको छ र थप लोन लिन यिनीहरू आतुर छन् र हामीलाई ऋणको बोझ बोकाएर अनि ब्युटिफिकेसनको नाममा अनि त्यसपछि बस्ती हटाउने। अब यहाँ तपाईँलाई भन्छु यसले के हामीलाई नोक्सानी गर्यो भने एक त एउटा तपाईँ एक हिसाबले भन्दा क्रूर अमानवीय सिस्टम थिति बसाल्यो। अब देशमा तपाईँले सबै ठाउँमा हटाउने अभियान चल्छ। 11 लाख चान्चुन सुकुम्बासी छन्, त्यसमा पनि असली सुकुम्बासी 8 लाख त पक्कै पनि होला, 6-7 लाख 8 लाख छन्। अब तपाईँले तिनीहरूलाई व्यवस्थित गर्दा राज्यको कति बजेट जान्छ? अनि तिनीहरूमध्ये अहिले यसै त जेनजी आन्दोलनपछि श्रम बजारमा 3 लाख बेरोजगार थपिएका छन्। हेर्नुहोस् है, अब यो अपराधको दुनियाँमा कति मान्छे जान्छन्, कति चेलीहरू अब त्यहाँ छेउैमा रोजगारी भने छेउैमा हुन्छ क्या सर साइट, उनीहरूको त्यो साइट त्यहाँ छैन। अब मनोहरा छेउको मान्छेले मनोहरा छेउमै काम पाइरहेको हुन्छ, कोटेश्वरमै काम पाइरहेको हुन्छ, भक्तपुरमै काम पाइरहेको हुन्छ। अब थोरै टोखामा गएर काम गरे हुन्छ उसले, अनि ककनीमा गएर काम गर्छ भनेपछि अब तपाईँले कतिलाई जब दिनुहुन्छ? अब तपाईँको अर्को समस्या, तपाईँले लाल पूर्जा त दिनुहुन्छ, एउटा नाम मात्रको 4 कोठे 2 कोठे घरसम्म बनाइदिनु होला, त्यो पनि के गर्नुहुन्छ? त्यो पनि केही हजारलाई। हेर्नुहोस् है, यहाँ लाखौँ मान्छे विस्थापित भइसकेका छन्, त्यहाँ गएर थुप्रिएका छैनन् सबै मान्छेहरू। भने अब तपाईँले त्यो जुन जग्गा जमिन दिलाउनुहुन्छ अथवा तपाईँले घर बनाइदिनुहुन्छ, त्यो बेचेर खायो भने के हुन्छ? यहाँ त त्यो अवस्था थिएन, कमसेकम बिक्री त भइरहेको थिएन नि। तपाईँले यहाँ कसरी लाल पूर्जा दिनु पर्थ्यो त्यो बस्तीमा भने जो जहाँ बसेको छ त्यसलाई त्यहीँ दिने हो त सर, तपाईँले किन हटाउनु पर्यो? त्यो सहरलाई कुरूप नहुने गरी त्यसलाई ब्युटिफिकेसन गरिदिनुहोस् न। र मैले भनिहालेँ, बाटोघाटो राम्रो बनाइदिनुहोस्, त्यहाँ सुकिलो बनाइदिनुहोस्, खानेपानी लगिदिनुहोस्, ढलको व्यवस्था गरिदिनुहोस्, सबै गर्नुहोस्, मानवीय कामहरू गर्नुहोस्। यो नगरेर बालेन सरकारले जसरी ए सर व्यक्तिको सम्पत्तिमा डोजर चलाउँदा ताली बजाउनेहरू पनि पापी हुन्। तपाईँलाई म भन्छु कम कुरा हो, खुकुरीको चोट अचानकले थाहा पाउँछ हो, हेर्नु त ती बुढी आमै बालबच्चाहरूको बिजोग रोएर बसेका छन्। तिनीहरू एउटा जनावरलाई पनि मानवीय व्यवहार हुन्छ कि, ती त मान्छे हुन् नि, ती अङ्गीकृत रोहिङ्गा, यहाँ हामी रोहिङ्गालाई मानवीय व्यवहार गरेर कपनमा राख्छौँ होइन भने तपाईँले त्यस्ता सुकुम्बासीलाई गुटुटु खेदेर। अनि अर्को कुरो, यो नेपालमा
होइन, तपाईँको सुकुम्बासी नै हो भने त ठिकै हो, तर कतिपय चाहिँ हुकुमबासी धेरै छन् भन्ने बुझाइरह्यो नि त सबैको।
त्यसको सजिलो उपाय थियो नि त, जो हुकुमबासी छन् तिनीलाई राज्यले मजाले ओडाको समन्वयमा को हुकुमबासी थाहा पाइहाल्छ, ती बस्तीमा गएर सोद्धा पनि थाहा हुन्छ, पर जानै पर्दैन। लगत सङ्कलन गरेर उनीहरूलाई बोलाएर उनीहरूलाई राज्यले बयान लिने, तपाईँहरूको यो जग्गा रहेछ, उनीहरूको पहिला रेकर्ड निकाल्ने र उनीहरूलाई व्यक्ति पछि बोलाएर तपाईँको चाहिँ नेपालको यो कुनामा यति जमिन रहेछ, तपाईँको यो रहेछ, त्यसकारण तपाईँहरू यहाँबाट हट्नुहोस् भन्ने हो के, नोटिस दिने हो उनीहरूलाई, गोर्खापत्रमा प्रकाशित गर्ने हो, सूचना दिने हो। अब यहाँनिर के छ भने तपाईँको गोपाल किराँतीजीको घर भत्कियो, सुन्नुहोस् है, न्यारेटिभ्स के निर्माण हो? पहिला त सुदन किराँती भन्ठाने मान्छेले एकजना पूर्व पर्यटन मन्त्री भनेर, तर उहाँ पर्यटन मन्त्रालय होइन कि संस्कृति तथा राज्य पुनर्संरचना मन्त्री हुनुहुन्थ्यो, तर पछि पर्यटन पनि भयो, के के भयो। अब उहाँलाई के भने त्यहाँ त ए विशाल भीमकाय महल उहाँको पनि रहेछ, मानव उहाँले लुट्नुसम्म लुटेर ठुलो धन सम्पत्ति बाहिर भएर त्यहाँ महल खडा गरेको भनेर भीम उपाध्याय जस्ता मान्छेले पनि गलत न्यारेटिभ्स निर्माण गर्नुभयो। त्यसो त हर्क साम्पाङज्यू र भीम उपाध्यायजीको टग अफ वारको विषयमा आउन नै बाँकी छ, नोकझोक छ, त्यो विषयमा आउन नै बाँकी छ।
नोकझोक चलिरहेको छ,
म गोपाल किराँतीको डिफेन्डर होइन, तर एउटा कुरा आत्मविश्वासका साथ भन्छु, साइला भनेर चिनिएको माओवादी नेतामा गोपाल किराँती त्यो बिरलै नेता हो, अप्ठ्यारो पनि हो उहाँ, जसले चाहिँ सम्पत्ति जोड्नु भएन। उहाँको सायद मलाई लाग्छ सम्पत्ति छैन र उहाँले मनोहरामा एउटा केही संरचना बनाउनु भएको थियो र त्यो संरचना एनकेन प्रकारेण उहाँले घर बनाउनु भएको थियो, त्यो घर भत्काइदियो।
ल हेर्नुहोस् है, अब उहाँ त चिलबिल हुनुभयो, वास्तवमा उहाँ त सुकुम्बासी नै रहेछ नि त। अब प्रमाणीकरणमा जानुहुन्छ हुन्न मलाई थाहा छैन। त्यसकारण कुरा चाहिँ के हो भने अहिले जसरी एउटा अनावश्यक रूपमा ल बालेनजीले बस्तीलाई एकदम सुन्दर बनाउन खोज्नुभयो, अब यहाँ चाहिँ विरोध गर्नेहरू हुकुमवासी हो भनेका छन्। ए बाबा, हुकुमवासीलाई त्यहाँ राख्नुहोस्, सम्मान गर्नुहोस् भनेकै होइन हामीले। हुकुमवासीलाई त्यहाँबाट तपाईँले जान उर्दी जारी गर्नुहोस्, तपाईँको अधिकार छ, तपाईँले देखाइदिनुहोस् तेरो सम्पत्ति यहाँ छ, यहाँ गएर बस भाइ भन्ने हो। तर हुकुमवासीले छोडेको सम्पत्ति भत्काउने होइन, अनि वास्तविक सुकुम्बासीको घर टहरा भत्काउने होइन। हो, वास्तविक सुकुम्बासीको छानु चुइने ठाउँ थियो भने छानु बनाइदिने, चार कोठे घर बनाउने, त्यो बस्ती नै पुनर्निर्माण गर्ने अभियान गर्ने कि बस्ती पुनर्निर्माण गर्ने कि तपाईँले नयाँ ठाउँ। अब हेर्नु तपाईँलाई लफडा, अब खरबौँ अरबौँ रुपियाँ खर्च हुन्छ कि हुँदैन? अहिले तपाईँको उनीहरूको खानापिना अहिलेसम्म तपाईँले भरण पोषण गर्नु परेको थियो, तपाईँसँग आएर हात फैलाएको थिए यो महँगीको बिचमा। धन्न यो विश्वको सबभन्दा सोझो सुकुम्बासी नेपालमा रहेछन्। हेर्नु, उनीहरूले आन्दोलन गरेनन्, उनीहरूले अधिकार मागेनन्, लाल पूर्जाको लागि सङ्घर्ष गरेनन्, त्यो नै उनीहरूको गल्ती कमजोरी थियो, त्यो गर्नु पर्थ्यो उनीहरूले, त्यो हक लाग्थ्यो। अनि भगवान्ले उपहारको रूपमा दिएको यो धरतीलाई तपाईँले कब्जा गर्ने तपाईँ को? यी सब आर्टिफिसियल कुरा होइनन्। सरकार मानिदिएर न हो, तपाईँको यो दैविक कानुन त होइन नि। तर याद गर्नुहोस् बालेनजी, ती गरिबहरू, ती दुखीहरूको आँखाबाट बलिन्द्रद्वारा जो आँसु खसेको छ नि, त्यो आँसुले पोल्छ तपाईँलाई।
पोल्छ।
तपाईँलाई दैविक दण्ड, तपाईँ र तपाईँ जस्ता मान्छे र रवि लामिछाने यो प्रकरणमा सबभन्दा भित्रबाट खतरनाक सकुनीको भूमिका खेल्ने रवि लामिछाने हो।
म
रवि लामिछानेको उक्साहटमा भएको हो। त्यसकारण रासोपाको पतन भइसकेको छ। रासोपा अब जनविरोधी र जनताको वर्ग शत्रु भयो। यो वास्तवमा सर्वहारा वर्ग, गरिबहरूको वर्ग शत्रु हो र यो पार्टी देशको विरोधी पार्टी हो र यो पार्टीको पतन नभएसम्म यो देश उँभो लाग्दैन।
अघि हामीले थोरै जोडेको थियौँ नेपाल सरकारका पूर्व सचिव र अहिले श्रमशक्ति पार्टीका अध्यक्ष बिच चाहिँ नि नोकझोकको कुरा भनेर होइन। यो नोकझोकलाई चाहिँ कसरी बुझ्नुहुन्छ? हर्क साम्पाङले भन्नुभयो होइन, ढेँडमुखे भनेर एउटा उपनाम नै दिनुभयो होइन। अनि तपाईँको उता भीमजीले पनि हाफ माइन्ड भनेर लेख्नुभयो। फेरि आज मात्रै तपाईँको भीमजी त के अरे हो त भीम उपाध्यायजी त तपाईँको धरानतिर पुगेर संस्कृति पार्कको फोटो भिडियो खिचेर हाल्दै हुनुहुन्थ्यो होइन। चाहिँ नि यस्तो यस्तो संस्कृति पार्क रहेछ, उस्तो रहेछ, अलिकति पारदर्शी रहन्छ, अत राम्रो रहेछ, के के पनि भन्दै हुनुहुन्थ्यो। यसलाई कसरी बुझ्नु भएको छ तपाईँले?
होइन, मलाई त ताजुब धन्न धरानेहरू कति महान रहेछन् क्या। अब बालेनको विरोध गरेर बालेनको क्षेत्रमा गयो भए हड्डी पसली गर्थे। धरानका ती सबै नागरिकहरूलाई म पहिला सल्युट गर्छु जसले हर्क साम्पाङज्यूलाई सिद्धाउनको लागि लागि परेको, राजनीतिक हिसाबले कोल्याप्स गर्न लागि परेको भीम उपाध्यायजीलाई पनि केही गरेनन्, ठाउँ दिनुभयो, स्पेस दिनुभयो।
हो हो, ठाउँ दिनुभयो।
यसको मतलब जो एउटा नागरिक जुन ठाउँमा पनि जान सक्छ, घुम्न सक्छ, उसको राइट्सको कुरा हो, बनाउला।
हो हो हो।
तर सोसाइटी त ब्रुटल छ नि, क्रूर छ नि त समाज कैयौँ अर्थमा। तर धरानेहरू, धरान असाध्यै सभ्य दयालु सहर रहेछ भन्ने कुरोको परिचय उहाँहरूले दिनुभयो। ठिक छ, उहाँले फोटो हाल्नुहुन्छ, के हुन्छ, अब उहाँलाई पनि अहिले रिग्रेट भयो होला र उहाँलाई पनि यो मूल्य चर्को चुकाउनु पर्यो होला। उहाँले नजानेरै अरेङ्गालको गोलोमा ढुङ्गा हान्नुभयो होला र त्यसको परिणाम नराम्रो आयो होला। भौतिक रूपमा त उहाँ सेफ भए पनि उहाँलाई बौद्धिक हिसाबले ठुलो क्षति भयो होला जस्तो मलाई लाग्छ।
हो हो।
अब सुरुवात कसले गर्यो भन्ने कुरा हो क्या। नोकझोक त डाक्टर सुरेन्द्र केसी र हर्क साम्पाङज्यूको बिचमा पनि भएकै हो, तर उहाँको उदार छाती महानता हो, आफ्नो किताब विमोचनमा अतिथि बनेर बोल्नको निम्ति बोलाउनु भयो र राम्रो दोस्ती जस्तो पनि देखियो। अब यहाँनिर के छ भने सुरेन्द्र केसीज्यूले अहिले रवि र बालेनको राजनीतिक लाइन गलत छ भन्ने साबित गर्दै हर्क साम्पाङज्यूको किताबमा उभिएर
तर त्यति बेला तपाईँको जस्तै अघिको कुरामा सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसीहरूलाई अतिथि रूपमा बोलाउने हर्क साम्पाङको जिम्मा भन्दा पनि किताब लेखक रविन्द्र के अरे विजय मिश्र उहाँहरूले नै म्यानेज गर्नुभएको हो। हर्क त अतिथि एउटा अतिथि जस्तो गएको मात्रै हो त्यहाँ।
होइन, यसरी हेरौँ न, त्यसमा हर्क साम्पाङज्यूको उच्च सदाशयतालाई तारिफ गर्नु पर्यो नि त, त्यति हो।
हो हो, त्यति चाहिँ हो। फेरि हर्कले नै सबै अतिथि बोलाएको भन्ने चाहिँ गलत मेसेज नजाओस्।
ठिक छ, ठिक छ।
हजुर।
अब कुरा के रह्यो भने अब गाठी कुरामा हामी जाउँ। सुरुवात कसले गर्यो भन्ने हो। टुच्च टुच्च हानेको छ, पेलेको छ, हवलदार भनेको छ होइन। एउटा माननीय सांसद भइसकेका व्यक्तित्वलाई गर्नसम्म हुर्मत गरेको छ होइन। अब त्यसो गरिसकेपछि अलिकति राई झोक त निस्किन्छ होइन। अब विश्व बाइबल कुरान पुराण गीता केही पनि पढ्दैनन्। अब हुँदै नभएको क्रिस्चियन पास्टर भनिदिया छ, हर्के हवलदार भनिदिया, यो एउटा हवलदारले एउटा गुइठेले भनेको छ, व्यङ्ग्य गरेको छ। अब नाम नलेखे पनि प्रवृत्ति त बुझिन्छ नि त, कसलाई भन्न खोज्या भनेर। अति नै भएपछि अनि उहाँको फेरि एकदम दुधले धोएको निट एन्ड क्लिन असल त होइन उहाँ होइन, त्यो देखिएन किनभने विशेष अदालत हुँदै पुगेकै छ भ्रष्टाचारको मुद्दा, मेलम्ची खानेपानी सम्बन्धी भन्नाले उहाँ दुधले धोएको हो र।
हो।
अनि उहाँले चाहिँ एकदम सोखो पल्टिएर किन खेदो गरिरहनु पर्छ, ठेकै लिए जस्तो। अनि उहाँ चाहिँ कस्तो भने फेरि अमेरिकन पोलिसीको कट्टर समर्थक क्या, चाहे प्यालेस्टाइनमा भएको बमबारी होस्, चाहे गाजामा भएको भीषण म्यासेकर होलोकास्ट, त्यसलाई पहिला समर्थन गर्ने उहाँ नै हो। ज्युजको पक्षमा तपाईँको प्यालेस्टाइनी जनताको विरुद्ध उहाँ उभिनु भएको उदाहरण हामीलाई थाहा छ। भन्नाले संसारभरिका न्यायप्रेमी जनसमुदायहरूलाई हेप्ने र श्रमजीवीहरूलाई खेल्ली उडाउने, श्रमिकहरूको धजिया उडाउने काम उहाँले गरेपछि त्यसको जवाफमा अलिकति झोक पकड गरे हो होइन।
हो हो हो।
अब हाम्रो गाउँघरतिर कस्तो बाँदर मुखे रहेछ भनिदिन्छन् नि कतिलाई, उहाँले ढेँडो मुखे भनिदिनु भएछ।
आहा आहा।
अब हुन त अब को कति राम्रो के भन्ने यो ब्युटिफिकेसनको प्रतियोगिता गरेको होइन होला होइन।
होइन होइन, त्यो होइन।
अब ढेँडोलाई पनि हनुमानकै सन्तति सम्झिने हो भने यसमा आपत्ति के गर्नुपर्छ र?
हो
त्यो चित्त बुझाउने बाटो त त्यहाँ पनि छ।
हो।
तर गाँठी कुरो चाहिँ कहाँबाट सुरु हुन्छ भने हर्क साम्पाङज्यूले यो सुकुम्बासीको पीडामा उहाँको मनै रोयो, उहाँ विचलित हुनुभयो एकदम। र उहाँले अब हिजोसम्म चाहिँ रहेर एउटा हड्डीमा बिक्यो उपसभामुख भन्नुहुन्थ्यो, अहिले होइन रहेछ नि त। उहाँले त आफ्नो प्रतिपक्ष स्ट्यान्ड कायम गर्नुभएको रहेछ। त्यो स्ट्यान्ड कायम गरिसकेपछि अब मिडिया ट्रायल पनि गरे, गृहमन्त्री बनाएर। अझै यहाँ मिडिया ट्रायल मात्रै होइन, मैले सुनेको चाल पाएको कुरो त उहाँलाई यो जुन सुकुम्बासी बस्ती भत्काइयो त्यसको दोषै उहाँको टाउकोमाथि थोपर्न गृहमन्त्री अफर गरिने कुरा थियो अरे। अब त्यो गरे गरेनन् मलाई थाहा भएन, तर राजसभा वृद्धबाटै मैले सुनेको, सायद मलाई लाग्छ यो कुरा हर्क साम्पाङजीले अन्त भन्नुभएको छैन, उहाँलाई व्यक्तिगत रूपमा अफर गरिएको हुनसक्छ र उहाँले नो thanks भनेर अस्वीकार गरेको हुनसक्छ।
ए ए हो हो हो, सरकार नजाने भन्नुभएको थियो नि त।
अनि सरकारमा नजाने क्लियर कट कुरा छ होइन। अब यसै पनि गृह मन्त्रालयमा त झन् उहाँ जुनीभरि जानु हुँदैन, यो अलक्षिणा मन्त्रालय हो, जो त्यहाँ गयो त्यो फस्यो भनेर बुझे हुन्छ। तपाईँलाई एउटा कुरो म भन्छु, यो सरकारले जुन ज्यादती गरेको छ नि अचाक्ली, अब महँगीले डाँडा काटेको छ, सीमा नागेको छ। अब हेर्नुहोस् त्यहाँ एउटा कुरो सुकुम्बासीलाई कतिसम्म बदनाम गरेको छ भने नि, गरिब हुने बित्तिकै त्यति हेप्न पाइँदैन क्या, उनीहरू सबै क्रिस्चियन रे। पहिलो कुरो त त्यहाँ तपाईँलाई भन्छु के त्यहाँ चर्च मात्रै ढल्यो, एकाध चर्च ढल्यो होला, त्यहाँ बुद्धको मन्दिर भनेर जसलाई भनिन्छ गुम्बा ढल्या देखिएन, मन्दिर ढलेको देखिएन, मन्दिर पनि ढल्यो, विद्यालय पनि ढल्यो।
हो।
अनि त्यसपछि हरेक घरमा मान्छेले आफ्नो इष्ट देवताको फोटो राखेका हुन्छ। अब मेरो घर अलि ठुलो होला, यहाँ ठुलो पूजा कोठा होला, गरिबको सानो होला, त्यहाँ चारवटा फोटो भए पनि छ नि त, छ नि, पूजा त गर्छन् नि त्यहाँ। भनेपछि त्यो घरैमा मन्दिर छ भनेपछि मन्दिर ढल्या हो कि होइन? त्यो प्रत्येक घरहरू मन्दिर हुन्, भगवान्को वास हुन्छ त्यहाँ भन्ने बित्तिकै
जस्तै नि अब हर्क साम्पाङले ढेँडोमुखे भन्नुभन्दा अगाडि किन ढेँडोमुखे भन्यो होला भन्ने कुरोमा आउँछ नि त। तर जस्तै हर्क साम्पाङले ढेँडोमुखे भन्नु अगाडि अथवा त्यो शब्द प्रयोग गर्नुभन्दा अगाडि पूर्व सचिव भीम उपाध्यायले के भन्नुभएको छ भन्दाखेरि एउटा फोटो जुन फोटो छ त्यो सेयर गर्दै, जसमा खोलाको डिलमा एका साइडमा प्रचण्ड, अनि त्यसपछि शेरबहादुर देउबा, त्यसपछि तपाईँको केपी ओली, अनि छेउमा यता हर्क साम्पाङ बसेर रोइरहेको फोटो राखेको छ होइन। र त्यो फोटो सेयर गर्दै अलिकति टाउकोमा चाहिँ बालेनको फोटो राखेको छ माथि गोलमा टाउकोमा चाहिँ। र त्यहाँ के भन्छ भनेछ भने भीम उपाध्यायले के भन्नुभएको छ भने मर्द नेताले यसरी काम गर्छ, नामर्दहरू यसरी रुन्छन् भनेर भन्नुभएको छ। अब यहाँ त फोटै राखेर नामर्दहरू भनिसके पछाडि त्यो पनि हर्क साम्पाङले ढेँडोमुखी भन्नुभएको, यसमा सवाल जवाफ बराबरी छ। यो फोटो पनि देखाइदिनुहोस् तपाईँले, त्यहीँ पनि होइन, यस्तो छ यहाँनिर।
हो यस्तो रहेछ।
हजुर,
यहाँ मर्द नेताले काम यसरी काम गर्छन्, नामर्दहरू यस्तै रुन्छन् भनेर बडो सुटेड बुटेड भएको बालेन शाहको फोटो रहेछ।
यता फर्काएर पनि देखाइदिनुहोस्।
तल चाहिँ हर्क साम्पाङज्यू, केपी ओली अनि प्रचण्डजी अनि शेरबहादुर देउवा चाहिँ विचलित भएर बसेको, रुवावासी गरेको, सुकुम्बासीको नाममा चल्ने राजनीतिको पसल बन्द भएपछि अनि हर्क साम्पाङज्यूको एउटा स्ट्याटस पनि यहाँ राख्नु भएको रहेछ है।
अब के अरे हो
भनेपछि पहिलो कुरो त के भने यो न्युटनको थर्ड ल अफ मोसन जस्तै हर्क साम्पाङले भने प्रतिक्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त भएको, every action has equal but opposite reaction.
होइन, तपाईँको Bhim उपाध्यायजीले नै पहिला नामर्द भन्नुभएको रहेछ नि त।
यो पहिलो कुरो त अलिकति गहिराइमा जाने हो भने यो गैर कानुनी शब्द हो। जसरी हर्क साम्पाङज्यूको शब्दलाई प्रतिक्रियाको रूपमा आएको शब्द मानौँ होइन, त्यसले पनि गालीकै अर्थ बोक्ला, तर त्यो माथिल्लो त लैङ्गिक विभेदको शब्द पनि हो त्यो, त्यसले राम्रो गर्दैन।
ओ हो हो
मर्द नामर्द भने के हो, यो परिभाषा के हो भनेपछि हाम्रो कानुनी मर्यादाभन्दा बाहिरका शब्दहरू प्रयोग गरेर को मर्द को नामर्द भनेर यसरी परिभाषा गर्न उहाँलाई कसले म्यान्डेट दियो?
हो
यो आफैमा एउटा खालको साइबर बुलिङ हो। र अहिले जुन ढङ्गको तपाईँको यो फेक न्युजको फ्याक्ट्री लगाइएको छ नि, पुरै अल्गोरिजमको दुरुपयोग गरेर समाजमा भ्रम छरिएको छ। गरिब दुखी रोगी असहाय भनेको थर्ड क्लास हुन्, रोगी हुन्, सहरको व्यथा हुन्, क्यान्सर हुन् भनेर जसरी उनीहरूलाई दुष्प्रचार गरिएको छ। आज हेर्नुहोस्, त्यहाँ बस्तीमा घर भत्किएका सयगढा 95-97% मान्छेहरू वास्तवमा भन्ने हो भने उनीहरूलाई बाहिर लगेर स्थापितै गरियो, ढिलै भए पनि भने पनि उनीहरूको जुन भावनामा चोट लागेको छ नि, उनीहरूलाई भिडियोमा जसरी एउटा बर्बादीपूर्ण तरिकाले देखाइएको छ नि। अनि अर्को कुरो भन्छु, तपाईँ चाहिँ सरकारमा गएर रहस्यमय तरिकाले 35 करोडको धनी बन्न हुने, तपाईँहरू पनि त कोही त सुकुम्बासी एरिया बाहिरको सुकुम्बासी हुनुहुन्थ्यो नि, याद गर्नुभयो मेरो शब्द? जस्तो एउटा मन्त्री सुकुम्बासी एरियाभित्रको झन्डै झन्डै सुकुम्बासी रहेछन् नि त, बुवाले भारी बोकेर पढाएको भनेपछि त सुकुम्बासी बस्ती बाहिरको झन्डै झन्डै सुकुम्बासी होइनन् र उनी भारी बोकेर पढाउने भनेर त सुकुम्बासी लेभलकै मान्छे। मलाई मेरो बुवाले त्यसरी पढाउनु भएन, तपाईँलाई पनि तपाईँको पहाडको म बुवाले पढाएको होइन त्यसरी, तपाईँ पनि हुने खाने नै हो पहाडको, भलै काठमाडौँमा सेटल गर्न गाह्रो हुन्छ। भन्नाले पहाडमै भारी बोक्नुपर्ने भनेर त पहाडको त लगभग सुकुम्बासी हो। अनि त्यसले चाहिँ 200 तोला सुन थुपार्न हुने, रहस्यमय तरिकाले करोडौँको सेयर थुपार्न हुने, अनि ऊ हुकुमबासी बन्न हुने, उसको पूजा हुने, ऊलाई हिरो बनाइने, अनि त्यहाँ चाहिँ मेहनतले दुई पैसा कमाएर एउटा घर बनाउँदैमा त्यो चाहिँ हुकुमबासी हुने, यो कस्तो परिभाषा हो? हो, हाम्रो अभियान भनेको त यो देशको हुकुमबासी बनाउने हो सबैलाई। जो सुकुम्बासी भन्ने शब्दै यो दलित र सुकुम्बासी यो दुईटा शब्द जो विभेदकारी छ, समाजको रोग शब्द हो, कसैलाई सुकुम्बासी नबनाउने अभियान हो नि त। उहाँहरूको त परिभाषा के रहेछ भने एउटा मान्छे सुकुम्बासी भएर जन्मियोस्, 20 पुस्तासम्म त्यही तपाईँको टिन छाएको अथवा हुरीले टिन उडाउने खालको राम झुपडीमै मरोस् भन्ने रहेछ नि त। हामीले भनेको त के हो भने अवस्था सुधार्नुपर्छ र हरेक नागरिक हुकुमबासी बन्ने अधिकार छ क्या, हुकुमबासी बन्ने अधिकार छ। अब म सुनिल शर्माको उदाहरण दिन्छु तपाईँलाई। उहाँले के भन्नुभएको छ थाहा छ? 25-30 वर्ष अगाडि कसैको गोठमा बसेर मेरो बुवाले काम गर्नुहुन्थ्यो, सुन्नुहोस् है उहाँको कुरा इन्टरभ्यूमा। अनि म चाहिँ त्यो गोठमा यसो पढ्न पाएँ, यताउता गर्न पाएँ, रिक्सा हाँकेर मैले जीवन निर्वाह गरेँ भन्नुभएको छ। अहिले खरबौँको मालिक हुनुहुन्छ, उहाँको हाई हाई छ। अरू कुरा किन जानुहुन्छ? नेपालमा जुन माडवारीहरू अहिले खरबपति छन् नि, चाहे चौधरीको कुरा गर्नुहोस्, चाहे गोल्छाको कुरा गर्नुहोस्, चाहे चाचानको कुरा गर्नुहोस्, चाहे अग्रवालहरूको कुरा गर्नुहोस्, यिनीहरूको 3-5 पुस्ता अगाडि राजस्थानमा लोटा बोकेर त्यो सुक्खा ठाउँ, राजस्थानमा त सुक्खा छ, अहिले पो अलि विकसित गरे जयपुरहरू राजस्थान, त्यो सुक्खा मरुभूमिमा खान नपाएर भौतारेर नेपाल छिरेका हुन् यिनीहरू। आज खरबपति छन्। पुर्खा खोज्दै जानु त राणाका सन्तान के थियो? जङ्गबहादुर राणाका पूर्वजहरू फेरि लगाएर हिँड्थे, जोगी थिए, पछि कुँवर भए अनि राणा भए। इतिहास खोज्दै जाँदा को कहाँ पुग्छ भन्ने कुरा त हामीलाई थाहा छ नि त। त्यो भएको हुनाले यहाँ कस्तो विभेदकारी परिभाषा छ भने सुकुम्बासी बस्तीमा जन्मिने सुकुम्बासीलाई चाहिँ तपाईँले जुनी जुनीसम्म सुकुम्बासी बन्नको लागि बाध्य गराउने। हेर्नुहोस् है, उनीहरू पनि त राज्यको मूल प्रवाहमा आउन सक्छन्, बिजनेस गर्न सक्छन्, अरबपति बन्न सक्छन्, प्राध्यापक बन्न सक्छन्, मन्त्री बन्न सक्छन्, प्रधानमन्त्री बन्न सक्छन्, यो देशको भाग्य र भविष्य निर्माण गर्न सक्छन्। 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक लिएर हिँड्ने अडानी कुनै समयमा सामान्य दाल भात खान समस्या थियो, अहिले संसारको खरबपतिमध्ये एक हुन् गौतम अडानी, भारतको इतिहास हेर्नुहोस् होइन। भनेपछि यहाँ त के रहेछ भने मैले विश्वमा सबभन्दा शान्त शीतल सायद यो बुद्धको देश हुनाले होला, सबभन्दा सोझा सुकुम्बासी चाहिँ यहाँदेखि। श्रम बजारको सबभन्दा सस्तो श्रम सुकुम्बासीबाट। हेर्नुहोस् नेपालमा, इन्डियामा पनि जान्छन् बिचरा होइन। सबभन्दा विद्रोह नै नगर्ने, हरेक अन्याय सहेर, महँगी, गरिबी, भ्रष्टाचार, रोग, त्यहाँ राज्यले गरेका विभेद अत्याचारहरू टुरु टुरु हेरेर बस्ने यहाँका सोझा सुकुम्बासी। सिंहदरबार अधिकार खानेपानी नाना खाना छाना माग्न नजाने सुकुम्बासी, खोइ हाम्रा लाल पूर्जा भनेर सङ्घर्ष नगर्ने, भोक हडताल नगर्ने, सिंहदरबार बालुवाटार नहेर्ने सुकुम्बासी बिचरा यस्तो एकदमै तपाईँको भगवान तुल्य होइन। हाम्रो सहर आदि सहर त यिनीहरूकै बनाएका छन् क्या, यहाँको सभ्यता निर्माणमा उनीहरूकै योगदान छ। आज हामी उनीहरूप्रति निर्दयी भएर के गर्दैछौँ? त्यसकारण मलाई जहाँसम्म लाग्छ सिटी फर ह्युमन हो कि ह्युमन फर सिटी होइन, सिटी फर ह्युमन। मान्छेको लागि सहर हो, सहरको लागि मान्छे होइन। ह्युमन फर्स्ट हो नि सर। तपाईँ सहर सुन्दर तब राख्नुहोस् जब मान्छेको पेट भरिन्छ क्या। पहिला सुन्दरताको कल्पना हुँदैन। सौन्दर्य शास्त्रको एउटा परिभाषा के छ भने तपाईँलाई सुन्दर हुन मन लाग्ने, ह्यान्डसम देखिन मन लाग्ने कब हुन्छ थाहा छ? जब तपाईँको पेट भरिन्छ। पेटभरि मुसा कुदेको बेला तपाईँको कपाल कस्तो छ, दाढी बनाउनु भयो कि भएन, चिटिक्क देखिनु भयो कि भएन, तपाईँ बसेको बस्ती सुन्दर छ कि छैन, वाओ मौसम क्या तरताजा, एउटा सेल्फी लिइहालौँ भन्ने हुँदैन नि। उसको पहिलो ऊ भोकको क्रूर दास्तानबाट घेरिएको हुन्छ। त्यसकारण ती सुकुम्बासीले सहरको सुन्दरता बिगारेको जुन अभियोग लगाएको छ नि यो सत्ताले, त्यो अन्यायपूर्ण परिभाषा हो।
ओके।
तपाईँले उनीहरूलाई केही पनि उपलब्ध गराउनु भएको छैन, तपाईँले रासन कार्ड दिनुभएको छैन, तपाईँले उनीहरूलाई मूल प्रवाहको नागरिक बनाउनु भएको छैन। तपाईँलाई याद दिलाउँछु, म धेरै अगाडि बेलडाङ्गी शिविरमा गएको थिएँ झापाको। त्यतिखेर सुकुम्बा त्यहाँका शरणार्थीहरूको प्रमाणीकरण गरेर अमेरिका छिराएको थिएन। मलाई के लाग्यो भने कमसेकम बरु यो सुकुम्बासी बस्तीमा भन्दा त्यहाँ चाहिँ सरकार मानवीय थियो क्या। थोरै भने पनि सरकारले राहत दिएको रहेछ क्या, त्यहाँ वास्ता गरेको रहेछ।
ए
सायद युएनएचसिआरले भनेर होला। अहिले इन्टरनेसनल ह्युमन राइट कमिसनले स्टेटमेन्ट जारी गरिसक्यो। तपाईँलाई एउटा कुरो भनिदिउँ, आज 16 गते कहिले भोलि हो, राष्ट्रिय मानवाधिकार आयोगको एउटा प्रतिवेदन सार्वजनिक हुँदैछ।
हो हो
राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको आधारमा ह्युमन राइट कमिसनले दोषी ठहराएको हुनाले एमनेस्टी इन्टरनेसनलले नोटिस गरेर कुमार लामालाई बेलायतमा पक्राउ गर्यो। तपाईँलाई म ग्यारेन्टीका साथ भनिदिन्छु, यो सरकारका प्रतिनिधिहरू भविष्यमा विदेश जान सक्दैनन्। गम्भीर मानवाधिकार उल्लङ्घनको र जेनजी मुभमेन्टको त अनुसन्धानै भएको छैन त्यहाँ भएको आगजनी। त्यस कारणले गर्दाखेरि इतिहासकै सबभन्दा क्रूरतापूर्ण ढङ्गले सुकुम्बासी बस्तीमाथि क्षति पुगेको छ। यो गम्भीर किसिमको मानवता विरोधी अपराध हो। यो सुकुम्बासीहरूमाथिको ज्यादती हो। यो डोजर उनीहरूको छातीमा चलेको छ। अब 45 इन्चको छाती फुलाएर म डोजर चल्ने ठाउँमा जान्छु भनेर डुक्रिनी रवि लामिछाने दुला पसेको अवस्था छ। बालेनको एक छत्र रजगज छ र यो बालेन क्याबिनेटले जुन ज्यादती गरेको छ, बालेनले यो पाप 50 जुनीसम्म नर्क खसे पनि धुन सक्दैन। त्यति ठुलो पाप भएको
जाँदा जाँदै अन्तिममा छोटो तपाईँको हर्कवाद भन्ने पुस्तक अस्ति भर्खरै लोकार्पण गरिएको छ, जो विजय मिश्रद्वारा लिखित। त्यो किताब तपाईँको हातमा परेको छैन, के छ भन यस विषयमा तपाईँको त्यो अर्को
छैन। छैन, होइन, मैले त्यो किताब प्राप्त गरौँला। मैले प्राप्त गरेपछि म पढेर त्यसको प्रतिक्रिया दिन्छु।
प्रतिक्रिया?
त्यसो त म आफ्नै पनि विश्व राजनीति र नेपाल भन्ने किताब निकाल्दैछु र त्यसमा हर्क साम्पाङज्यूकै विषयमा, किताबको टपिकै हर्क साम्पाङज्यूको बन्वा नबन्वा त्यो बेग्लै कुरा हो, तर म एउटा गहन किताब निकाल्दैछु म आफै पनि, त्यसमा पनि हर्क साम्पाङज्यूको योगदानहरूलाई मैले इन्कर्पोरेट गर्छु बौद्धिक हिसाबले। मैले चाल पाएसम्म त्यो किताब गहकिलो छ, महत्त्वपूर्ण छ। अब फिलोसफिकल होला, त्यसको महत्त्व होला। म विश्वास गर्छु कि होइन, छ किन नहुनु, सकारात्मक छ, राम्रो छ, राम्रो छ।
बजारमा केही हल्ला सुन्नुभएको थियो त्यो किताब बारेमा? सकारात्मक नकारात्मक कस्तो केही?
होइन, त्यो किताब असल गुणवत्ता छ।
होइन, कसैले भन्यो नि त चिया पसलमा ए हर्कवाद किताब यस्तो त्यस्तो केही भन्यो होला नि त।
त्यसरी टिका टिप्पणी गरेका छैनन्, मैले सुनेको छैन, त्यस्तो क्षुद्र टिप्पणी छैन। अब टिप्पणी गर्ने भए त के हुन्छ र, त्यही भीम उपाध्यायले हिजो उसमा बोलेका छन्, यो त हर्क खै के जाति हो, यो स्ट्यान्डर्ड खबरमा बोलेका रहेछन्। त्यो भिडियो पनि पेजमा राखेर देखाएको थिएँ मैले, त्यो भाइले स्ट्यान्डर्ड खबरको। उनले चाहिँ यो रिसर्च पेपर छैन, थेसिस छैन, केही छैन, जसले जे लेखिदिए पनि हुने, यो वाहियात हो भनेर के के आलोचना गरेका छन्। तर म विश्वास गर्छु संस्कृति, प्रविधि, र तपाईँको प्रकृति हो, प्रविधिलाई
प्रकृति, प्रकृति, संस्कृति, प्रविधि। पहिला प्रकृति, त्यसपछि संस्कृति अनि प्रविधि।
त्यसलाई फ्युजन गरेर मानव जीवन र प्रकृति बिचको सांस्कृतिक अन्योन्याश्रित सम्बन्धलाई थियोराइज गर्नुभयो होला उहाँले। म विश्वास गर्छु कि जस्तो कि अब मैले यसमा अलिकति आफ्नो बौद्धिक राय राख्नै पर्छ। इजम वाद, यसको निर्माणको एउटा सानो प्रक्रिया हुन्छ। पहिला पथ हुन्छ, जस्तो प्रचण्ड पथ भनियो, PATH path पनि भन्छन्, पथ पनि भन्छन्। त्यो भने सामान्य आइडियोलोजी विकास हुनको लागि पहिलो गोरेटो हो त्यो। दोस्रो हुन्छ तपाईँको थट, विचार, अनि विचारबाट पनि माथि उठेका सिद्धान्त हुन्छ, आइडियोलोजी, त्यसलाई विचारधारा सिद्धान्त भनिन्छ। त्योभन्दा माथि उठ्छ इजम। जस्तो मार्क्सवाद किन भनियो, लेनिनवाद किन भनियो, मार्क्सको नाम पछाडि वाद राख्नुको कारण उनले अतिरिक्त मूल्यको सृजना कसरी गर्छन्, पुँजीपतिहरूले श्रमिकहरूको शोषण कसरी गर्छन् भन्ने विषयमा संसारले मान्ने खालको एउटा अत्यन्तै मोतीतुल्य समुद्र मन्थन गरेर निकाल्ने मोतीतुल्य थेसिस दिनुभयो। राजनीतिक अर्थशास्त्रमा अतिरिक्त मूल्यको सिद्धान्तको एउटा थेसिस आयो। अनि वैज्ञानिक समाजवादको क्षेत्रमा चाहिँ उहाँले के अरे वैज्ञानिक दर्शनको क्षेत्रमा चाहिँ उहाँले द्वन्द्वात्मक भौतिकवादको मान्यता ल्याउनुभयो। अनि वैज्ञानिक समाजवादको अर्को समाजशास्त्रीय व्याख्या गरेको हुनाले त्यो तीन खम्बे सङ्गठक अङ्गहरूले उहाँको मार्क्सवाद बन्यो, उहाँको नाममा भन्ने कुरा आयो। अब लेनिनले के गरिदिनु हो, Imperialism highest stage of the capitalism, अर्थात् साम्राज्यवाद पुँजीवादको चरम उत्कर्ष, जहाँ पुगेर मार्क्स रोकिनु भएको थियो अथवा मार्क्स बित्नु हो, त्यसपछिको एरालाई प्रतिनिधित्व गर्दै मजदुरहरूको संयुक्त अधिनायकत्व, किसानसँग मजदुरको संयुक्त अधिनायकत्व सहित प्रोलेटरिएट डिक्टेटरसिप भन्छ त्यसलाई, सर्वहारावादी अधिनायकत्वको परिभाषा दिएर लेनिनले नयाँ थ्योरी दिएको हुनाले त्यसलाई अक्टोबर थेसिस पनि भन्छ। त्यसलाई चाहिँ अक्टोबर रिभोल्युसनले नयाँ किसिमको सिद्धान्त जन्मायो, त्यसलाई लेनिनवाद भनिन्छ। चाइनामा लिन प्याओहरूले बहुत हतारो गरे। माओ सेतुङले केन्द्रीय कमिटीको 16औं बैठकमा एउटा प्रस्तावलाई आफैले अस्वीकार गर्नुभयो। उहाँले के भन्नुभयो भने आजको युगको मार्ग निर्देशक सिद्धान्त भनेको मार्क्सवाद लेनिनवाद हो, मेरो नाउँमा वाद नराख्नु भन्नुभयो।
ए।
त्यसको पछाडि माओको तर्क के थियो भने सार्वभौम विज्ञान बन्नको लागि मेरो आइडियोलोजी त्यति विकसित भइसकेको छैन भन्नुभयो। पछि यो 90को दशकमा चाहिँ 80-85को दशकमा रिभोल्युसनरी इन्टरनेसनल मुभमेन्ट जन्मियो र माओवादीले त्यसको सदस्यता लियो र रिमले चाहिँ माओवाद भन्नुपर्छ। अब थर्ड वर्ल्ड कन्ट्रीमा क्रान्तिको सिद्धान्त मार्क्सवाद र लेनिनवादले मात्रै बोक्न सक्दैन, त्यसमा माओवादलाई इन्कर्पोरेट गर्नुपर्छ भनेर त्यसरी माओवाद भनियो। र नेपालमा मोहन वैद्य किरणजीहरू, बाबुरामजीहरू, प्रचण्डजीहरूले माओवाद भन्नुभयो। पहिला माओ विचारधारा भनिन्थ्यो, माओ आइडियोलोजी भनिन्थ्यो, माओ विचारधारा भनियो। तर चिनले अहिले पनि के गर्छ भने मार्क्सवाद लेनिनवाद उसको मार्गदर्शक सिद्धान्त, मार्क्सवाद लेनिनवाद, माओ सेतुङ विचारधारा, देङ विचारधारा र अनि सी विचारधारा भन्छ। त्यसरी उसले इन्कर्पोरेट गरेको छ। म विश्वास गर्छु कि उहाँको योगदान विशिष्ट सार्वभौम तहमा भएको छ हर्क साम्पाङज्यूको। त्यसकारण उहाँको आइडियोलोजीलाई, उहाँको विचारलाई चाहिँ बादको तहमा हेरियो। उहाँलाई बधाई छ, शुभकामना।
हस्, thank you sir.
Thank you.